मैले फुटबल हेरेँ 2002मा, आदरणीय दाई रमन दाई पनि मसँग त्यतिखेर सँगसँगै जस्तो हुनुहुन्थ्यो। त्यतिखेर खगेन्द्र सङ्ग्रौलाले एउटा लेख लेखे, जापान र कोरियाले खेल खेलाउँदाखेरिमा एकजना मान्छेले सेनेगल भनेको के हो भनेर सोध्यो। जति बेला सेनेगलले पहिलोचोटि स्विडेनलाई जितेर क्वार्टर फाइनलमा प्रवेश गर्दै थियो टर्कीसँग हार्नभन्दा पहिला, अनि उहाँले एउटा आर्टिकल लेख्नुहुन्थ्यो, विद्वान खगेन्द्र सङ्ग्रौलाजीले एउटा आर्टिफिसियल नाम बनाउनु भएको थियो, कुसान काकाले लक काटे भनेर। कसैले सोध्यो ती कुसान काकालाई यो सेनेगल भनेको के हो काका भनेर, उहाँले यसले बुझ्दैन कुरो भनिसके पछाडि यो सेनेगल र सानमिगल भनेको उस्तै उस्तै हो भनेर एउटा बियरसँग कम्पेयर गरिदिनु भयो। पछि टर्कीसँग खेल्दा त्यो मान्छेले पाखुरा सुर्केर चाहिँ सेनेगल सेनेगल भनेर चिच्याएको रहेछ। त्यही आर्टिकलले म प्रभावित भएर उहाँले के लेख्नु भएको थियो भने नेपालको शिर उच्च बनाउनको लागि, नेपालको स्वाभिमानको लागि, नेपालका विभिन्न क्षेत्रका सहयोगी सद्भावीलाई कसले गर्यो त त्योपट्टि पो लाग्न पर्छ भनेपछि मैले 22वटा वर्ल्ड कपको बारेमा स्टडी गर्दा मेक्सिकोमा 1986मा भएको वर्ल्ड कप, अर्जेन्टिना र इङ्ल्यान्डको बिचको वर्ल्ड कप नेपालको लागि सबैभन्दा राम्रो अथवा नेपालको लागि सबैभन्दा फलदायी, नेपालको उच्च शिरको लागि सबैभन्दा राम्रो लाग्यो। जब क्वार्टर फाइनलको मैदानमा बेलायत र अर्जेन्टिनाका खेल अगाडि सुरु हुन लाग्यो, पत्रकारले क्वेसन गरे अर्जेन्टिनाका म्याराडोनालाई, के तिमीले बेलायतलाई जित्छौ त भनेर सोधे पछाडि म्याराडोनाले म डेफिनेटली गेम विन गर्छु, तिमीलाई थाहा छैन अस्ति भर्खरै केही 3-4 वर्ष अगाडि फोकल्यान्डको टापु तिमीहरूले गुमाएको होइन, तिमीहरूले हिजो बेलायतसँग गुमाएको टापु होइन भन्दाखेरिमा म्याराडोनाले के भने भने फोकल्यान्डको टापुको युद्धमा त नेपाली सेना थियो, गोर्खा पल्टन थियो, गोर्खा रेजिमेन्ट थियो तिमीहरूको, त्यस कारणले मैले गुमाएँ। तर आज यो फुटबलको मैदानमा कुनै गोर्खा छैन, कुनै नेपाली छैन, त्यस कारणले हामीले तिमीहरूलाई बेलायतलाई जित्छौँ भनेका थिए। त्यस कारणले मैले नेपालीहरूको टेलिभिजनमा पहिलोचोटि विश्व जगतमा बहादुर भनेर चिनाइदिएको कारणले म सधैँभरि अर्जेन्टिनाको टी सर्ट लाउँछु।